भित्र को हुनुहुन्छ होला हजुर? अलिकति पानी खान दिन सक्नुहुन्छ?
को हो तपाईँ, कहाँबाट आउनुभयो? बस्दै गर्नु है, म पिरा लिएर आउँछु। हेर्दा त तपाईँ बाहुन जस्तो हुनुहुन्छ, हामीले दिएको पानी खानुहुन्छ र?
हेर बाबु, यो जातपात भनेको त टाठाबाठाले अरूलाई शोषण गरेर खानको निम्ति बनाएको एउटा विधान मात्रै हो। आखिरी तिमीलाई पनि काट्यो भने रगत आउँछ, मलाई काट्यो भने रगत आउँछ। तिमी जसरी जन्म्यौ म त्यसरी नै जन्मेँ, तिमी जसरी मर्छौ म त्यसरी नै मर्छु। र यहाँ कुनै जात ठुलो सानो केही पनि हुँदैन। आखिरी तिमी जस्तो मान्छे हौ म पनि त्यस्तै मान्छे हुँ। त्यसले गर्दा मान्छे बिचमा कुनै भेदभाव हुँदैन। जाऊ न, ल्याऊ न खाउँ पानी, ल्याऊ त।
आमाको माया बाबाको सहारा, आमाको माया बाबाको सहारा, मुटुको टुक्रा तिमी हाम्रो प्यारा। जन्म्यौ हुर्क्यौ पढ्यौ बढ्यौ।
बाबु, मेरो कथा म तिमीलाई अलिकति छोटकरीमा सुनाउँछु। मेरो छोरा विदेश गयो, त्यस पछाडि खाडी मुलुकबाट अर्कै कुनै राम्रो ठाउँ जान्छु भन्यो। मैले यहाँबाट पैसा पठाइदिएँ। पैसा पठाइदिइसकेपछि छोराको कुनै अत्तो पत्तो छैन। जब छोराको अत्तो पत्तो भएन, श्रीमती पनि बितिन्। अहिलेसम्म छोराको अत्तो पत्तो छैन, समाचार पनि छैन, उसँग सम्पर्क पनि छैन। बा छोरा छ या छैन त्यो पनि मलाई अहिलेसम्म थाहा छैन बाबु।
बिचरा, म पनि त गरिब छु, बनीबुतो गरेर मेरो बालबच्चा पाल्दैछु। भएको एउटा झुप्रो पनि अर्कैको हो। नमस्कार मालिक।
ए कान्छा, को यो भिखारी?
मेरो आफ्नै मान्छे हो मालिक।
हेर्दा त बाहुन जस्तो देखिन्छ, कसरी तेरो आफ्नो मान्छे पर्यो? ए कान्छा, तँलाई कतिपटक भयो यो घर खाली गर्दै भनेको? हँ, आज दिनभरिमा यो घर खाली गरिनस् भने तेरो थोत्रे थाम्रा जति सबै खोलामा लगेर फालिदिन्छु, बुझिस्?
हेर्नुहोस् न बा, यी धनाढ्य भन्ने व्यक्तिहरूले धनको आडमा मानवता बिर्सेकाले तपाईँ हामी जस्तो गरिब र निमुखाको खुन र पसिना सधैँ चुसिरहेका हुन्छन्। हामी के गर्न सक्छौँ र? बिरालोले बच्चा सारे जस्तो आफ्ना बालबच्चा सारिरहनु पर्छ।
कठैभरि कहाँ लगेर राख्छु नि बाबु अब यी तिम्रा लालाबालाहरू।
हामीहरू जस्तो गरिबको पाइला टेक्ने ठाउँ मात्रै आफ्नो भइदिएको भए किन यस्तो दुःख हुन्थ्यो र बा?
के गर्छु त बाबु, अब विधिको विधान यस्तै छ।
म रुखको छारी मुनि बसे पनि सँगै बसौँ है बा।
म तिमीसँग बस्दिनँ बाबु, तिम्रो नै यो बालबच्चाको बिग्रीबार छ। म त एउटा अस्ताउन लागेको सूर्य हुँ, म जतिखेर पनि अस्ताउन सक्छु। म मर्दा कसैलाई केही फरक पर्दैन, तर तिम्रा ती बच्चाहरूलाई राम्रोसँग पढाऊ, लेखाऊ, बढाऊ, हुर्काऊ। ती भनेका भोलि भविष्यका कर्णधार हुन्। त्यसैले म तिमीसँग बस्दिनँ बाबु, म जान्छु।
ए हजुर, घरमा को हुनुहुन्छ होला?
बाहिर को हो?
हजुर म बा।
ए यो भिखारी बुढो पो रहेछ। को बा? कसको बा? तेरीमा झत्ते। ल यो पैसा लिएर तँ गेटबाट बाहिर गइहाल त।
हजुर मलाई यो 5 रुपियाँ होइन, अलिकति बासी भात भए पनि खान दिनु न, म धेरै दिनको भोको छु।
ए तँ गेटबाट बाहिर गइहाल त।
जय गोरखनाथ।
ओहो, जोगी भाइ पो आउनु भएको छ, स्वागत छ यहाँलाई, बस्नु।
के छ खबर? सन्चै हुनुहुन्छ नि?
अँ ठिकै छौँ त, लामो समय पछाडि पाल्नुभयो, धेरै दिनदेखिको दानहरू बाँकी छ, त्यो लिएर जानु होला है त। माल्दाई, माल्दाजु, यो जोगी दाईको सामान निकालिदिनु त बाहिर। जोगी भाइ, तपाईँको यो दान बुझेर लानुहोस् है।
उहाँ चाहिँ को हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँ?
ए यो बुढो त अझै गएको रहेछ। माल्दाई, यसलाई घिसाएर निकाल्नु त गेट बाहिर।
बस्न दिनुहोस् न एकछिन। बुढा मान्छे कहाँदेखि आएका, थाकेका होलान्, गलेका होलान्, भोकाएका होलान्।
हजुर अलिकति खानेकुरा नै दिनुहोस् न, कति दिन भइसक्यो नखाएको, खुट्टा पनि लग लग काम छन्, म उठ्नै नसक्ने भइसकेको छु।
के सबै भिखारीहरूलाई खाना खान दिने भण्डारा हो मेरो घर चाहिँ?
एउटा कुकुरलाई पनि दुई गाँस खान दिन्छ मान्छेले, कमसेकम उहाँ त मान्छे हो, हामी जस्तै। हामी धनको भिखारी नै होला तपाईँको नजरमा। मान्छे भएर मानवताको व्यवहार गर्न नजान्ने मनको भिखारी, साँच्चैको भिखारी चाहिँ तपाईँहरू जस्तो मान्छे हो।
तँ पनि मसँग मुखमा लाग्ने भइसकिस् अब। ए बुढा, कहाँ बस्छौ तिमी?
यस्ता मनका भिखारीहरूलाई मैले के भनिराख्नु? आखिर सारा सम्पत्ति मेरो यस्तै मनका भिखारीहरूले जाल झेल गरेर मलाई घरबासविहीन बनाइदिए। अहिले मेरो छहारी आकाश हो, ओछ्यान धरती हो, पानी मेरोमा आँसु मात्रै हो। त्यस पछाडि खाना भनेको मेरो अपमान बाहेक अरू केही पनि छैन, केही छैन।
हेर हेर, कति राम्रो अभिनय गर्दो रहेछ यो बुढाले मान्छेको मन पगाल्नको लागि। के तिमीहरू भिखारीहरू योजना बनाएर मलाई लुट्न आएको हो?
सक्नुहुन्छ भने मलाई घिस्याएर देखाउनुहोस्। तपाईँ मानव होइन, मानवको नाममा कलङ्क हो। तपाईँको सिधा सिधा मलाई चाहिएन, तपाईँ पनि राख्नुहोस्। मान्छेले मान्छेलाई अपमान गरेको म सहन सक्दिनँ। हिँड्नुहोस् बा, मसँग जाउँ। जाउँ बा, यस्ता दरिद्रको घरमा हामीले पाइला पनि टेक्नु हुँदैन।
हेर्नुहोस् बा, के गर्नु, सबै धनी हुँ भन्ने घमण्डीहरूले जहिले पनि हामीलाई हेप्छन्।
के गर्नु बाबु, हाम्रो त कर्मै यस्तो।
जोगी दाई, तपाईँ पनि यहाँ धान बोकिसक्नुभयो?
सधैँ यस्तै दुखिया पेसा त हो नि, काम गर्यो खायो दुःख गर्यो।
ए बा पनि यहीँ हुनुहुन्छ?
छु त बाबु, म यहीँ छु त।
अनि जोगी दाई, त्यो मनिष कहाँ छ त?
बाबु काम गर्दा गर्दा धेरै थाकियो पनि, यता कतै बसेर कुरा गरौँ न त, जाउँ।
हुन्छ जाउँ।
खोइ मनिष आएर भिटा किनेर घर बनायो भनेको सुन्छु, बालाई लिन आएको छैन।
बिचरा कति दुःख गरे यी बाले आफ्नो एउटा छोराको निम्ति। छोरो पढाउँदा, विदेश पठाउँदा, आमाको औषधि उपचार गर्दा अनि आमाको काजक्रिया गर्दा अलिअलि भएको घर भिटा पनि सके। अहिले छोरो बालाई हेर्न समेत आएको छैन।
खोइ छोराछोरी भनेर मरियत्तै गरेर के गर्नु, यस्तै हो भने।
बुढेसकालमा काम नलागेको छोरो कहिले काम आउँछ र खै?
ओइ जोगी, यहाँ आँगनमा आइज।
मनिष, ऊ तेरो बा होइन?
हजुरहरूलाई त मैले चिनिनँ नि, कहाँदेखि आउनुभयो होला?
ओइ जोगी, मेरो बाउलाई नोकर राख्ने आँट कसरी गर्छस् तैँले? अब चिन्छस् तैँले राम्ररी।
चिनाइदिउँ तँलाई म।
अरे मनिष बाबुको बालाई नोकर राख्ने तैँले?
ए मनिष, बाला बोला त।
बा, ए बा, यता आउनुहोस् त। ल बाबा, पसिना गराउँछ। तपाईँलाई वृद्धाश्रममा लगेर राखिदिन आएका हामी।
जान्न बाबु, म वृद्ध आश्रम जाँदिनँ। उमेर छन्जेल सारा सम्पत्ति, श्रीमती, घर जग्गा सारा तिमीहरूको हितको निम्ति मैले गुमाइसकेँ। मेरा सारा सपनाहरू सब चकनाचुर भएर खरानी भएका छन्। म जाँदिनँ नानी, मलाई वृद्ध आश्रम नलैजा। सुपुत्र होइन त मेरो कुपुत्र रहेछस्। आखिरी तेरो निम्ति नै सारा सम्पत्तिहरू सबै मैले समाप्त गरेँ। यदि त मलाई त्यस्तो तेरो आँखाको कसिगार नै म भएको छु भने बरु मलाई विष ल्याइदे, म विष खाएर मर्न तयार छु, तर म वृद्ध आश्रम जाँदिनँ बाबु, जाँदिनँ। त मेरो सुपुत्र होइन, त मेरो कुपुत्र रहेछस्।
मनिष, तिमी छोरो भएर छोराको कर्तव्य पालना गर्न सक्दैनौ भने चुपचाप घर जाऊ। तिम्रो बुवाको व्यक्तिगत स्वतन्त्रताको अधिकार छ। यदि तिमी चाकर गर्न सक्दैनौ भने हामी जो कहिले पनि बुवा सम्झेर पाल्न तयार छौँ।
ल हिँड केटा हो, जाउँ। हेर साथी हो, आज मैले तिमीहरूलाई एउटा शुभ कार्य गर्नुको लागि बोलाएको हो। त्यो के हो थाहा छ तिमीहरूलाई?
अह, थाहा छैन तैँले किन बोलाएको नि।
पार्टी खानलाई होला नि होइन?
पहिला भन न, अनि पो थाहा हुन्छ।
डान्स गर्नु बोलाएको होला नि।
मलाई थाहा छ यसको कुरा। आज यसले हामीलाई बेहुली लिन जानको लागि बोलाएको।
पक्का है साथी हो माधव दाइले भनेको कुरा।
जोस पार्टी खान पायो भने भइहाल्यो नि। खोइ त गाडी, बेहुली लाउनु लागि त गाडी चाहियो नि त।
एउटा यो कार लैजाउँ, अरू सबै बाइकमा जाउँ न।
हुन्छ हुन्छ।
ल ल हुन्छ हुन्छ, जाइहालौँ।
नमस्ते अङ्कल, नमस्ते।
नमस्कार, आउनुहोस् बसौँ। भान्जी तयार भयो? तयार भएन आऊ त, बस्नुहोस्।
हुन्छ अङ्कल, हामी लाग्छौँ।
केही त खाएर जानुहोस्, यतिकै जाने हो त?
यस्तै हो आधुनिक विवाह भनेको। ल हामी जान्छौँ अब।
अङ्कल नमस्ते।
हुन्छ अङ्कल, लाग्यौँ हामी, नमस्ते।
लाग्यौँ है।
हुन्छ अङ्कल, लाग्यौँ।
राधे राधे। ल अङ्कल राधे राधे, हामी निस्क्यौँ है अङ्कल, राधे राधे।
ल राम्रो गरेर गरी खाने।
हजुरले त नि घरमा बा हुनुहुन्छ भन्नुहुन्थ्यो, अनि खै त बा देख्दिनँ त म कतै पनि।
बाको कथा धेरै लामो छ, तिमीलाई म भरे भोलितिर भनौँला।
नाइ, अहिले नै भन्नुपर्छ। मेरो पनि बा आमा मैले नदेख्दै खस्नु भएको रे। बा आमाको माया कस्तो हुन्छ भन्ने मैले अनुभूति नै गर्न पाएको छैन।
म विदेश गएकै बेला आमा पनि खस्नुभयो। एउटा भिटा र एउटा घर थियो, त्यो नि बाले बेचेर नसकिदिएको भए आज हामीलाई कति राम्रो हुन्थ्यो।
त्यो घर जग्गा हजुरलाई र हजुरको आमाको निम्ति खर्च गरेर सकिएको त होइन। हजुरले यो कुरा गहिरेर बुझ्नु भएको छ?
अहँ, त्यो त छैन।
चाहे जे पनि होस्, त्यो सम्पत्ति दुःख गरेर त बाले नै त जोड्नु भएको हो नि।
त्यो त हो, ठेलागाडी कुदाएरै भए पनि त्यो घर भिटा त बाले नै जोड्नु भएको हो।
चाहे व्यवहारको कुरा जेसुकै होस्, बुढो शरीर, तीमाथि रोगी मान्छे, चाहे जे पनि होस्, कस्तो अवस्थामा हुनुहुन्छ होला हाम्रो बा। आजै गएर लिएर आउनुपर्छ। वयोवृद्ध मान्छेले श्राप दियो भने श्रापै लाग्छ र आशीर्वाद दियो भने आशीर्वादै लाग्छ।
छोडिदेऊ, के को हतार, अब भोलि ल्याउँला।
अह, म त मान्दै मान्दिनँ। हजुर विदेशबाट आउन साथ बालाई ल्याएर सँगै राख्नु पर्थ्यो। अझै भोलि भोलि नभन्नुहोस्, हजुरको साथीहरू बोलाउनुहोस्, आजै बालाई लिन जाउँ।
साह्रै ढिपी गर्यौ, लौ त ल्याउँ। हेलो, कता हुनुहुन्छ साथीहरू? एकछिन घरमा आउनु न। हजुर, बालाई लिनु जाने बेला भयो कि त्यही भएर।
जोगी दाई, हाम्रो बा खै त?
यहीँ हुनुहुन्छ त?
बा, ए बा, बा उठ्न सक्नुहुन्छ? उठ्नुहोस् न।
बा, मलाई चिन्नुभयो? म हजुरको बुहारी, हजुरलाई लिन आएको। हेर, बुढेसकालमा छोरा भएर पनि यस्तो गति भएको छ। जाउँ बा अब घर। हजुरले जति दुःख गर्नुभयो गर्नुभयो, अब त्यस्तो दुःख गर्नु पर्दैन। बा हिँड्नुहोस् घर, घर जाउँ अब।
जाउँ बा जाउँ, आफ्नो घर जाउँ।
म जान्न बाबु, मलाई यहीँ मर्न देऊ, म यहीँ मर्छु।
बा जाउँ घर। म हजुरको छोरी सरहको बुहारी हुँ, हजुरले कुनै सङ्कोच लिनु पर्दैन, म हजुरकै बुहारी हुँ। जोगी दाई, हजुर पनि एकछिन हाम्रो घरमा जाउँ न हामीसँगै।
हुन्छ, जाउँ न त।
बा, यही हो हाम्रो घर। हजुरहरू गफ गर्दै गर्नु, म बाको कपाल र दारी कटाएर लिएर आउँछु। बा जाउँ। जोगी दाई, हजुरलाई त हाम्रो परिवारको सबै कुरा थाहा छ नि, एकचोटि यथार्थ कुरा हामीलाई भनिदिनुहोस् न।
मलाई तपाईँहरूको परिवारको बारेमा धेरै कुरा पहिलादेखि थाहा छ। ल सुन्नुहोस् है। अब
बा, मैले हजुरलाई बुझ्नु नसकेर ठुलो गल्ती गरेछु, मलाई माफ गरिदिनु बा, मलाई माफ गरिदिनु। धन्न अञ्जली, तिमीले मेरो आँखा खोलिदियो, नत्र म बा हुँदा हुँदा टुरो भइसकेको थिएँ। आमाको माया ममता नपाए नि अञ्जली, तिम्रो कारणले गर्दा बाको सहारा पाएको छौँ हामीले।
कुनै शत्रुले पनि बाबा आमा हुँदा हुँदै पनि असहाय बन्न नपरोस्।